नमस्कार, आज हामी बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेसमा ग्रुप एमा आउने क्वेसनहरू कसरी लेख्ने भन्ने बारेमा बुझ्नेछौँ। यहाँ एउटा क्वेसन दिएको छ, draw a production possibility curve and show the efficient and inefficient combination of production of an economy in the curve. क्वेसनले के भनेको छ भन्दा उत्पादन सम्भाव्यता वक्रलाई बनाउनुहोस् र त्यो उत्पादन सम्भाव्यता वक्रमा अर्थतन्त्रमा उत्पादन सक्षमता र उत्पादनको असक्षमता देखाउने कर्भहरू चाहिँ देखाउनुहोस् भनेको छ। अब यसको एन्सर हामीले यसरी लेख्नुपर्छ। एन्सर भनेर लेख्ने, चित्र लेख्ने। चित्रमा यो एक्सिस छ, ओएक्स एक्सिस छ, यो ओएक्स एक्सिस र ओवाई एक्सिस। ओएक्स एक्सिसले कारलाई जनाएको छ र ओवाई एक्सिसले कम्प्युटरको उत्पादनलाई जनाएको छ। अब हामीले देख्छौँ यो एदेखि एफसम्मका जति पनि यो ए, बी, सी, डी, ई र एफ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो बीदेखि यो ईसम्मका पोइन्टहरू भनेको चाहिँ एफिसियन्ट प्रडक्ट हो है, हाम्रो चाहिँ उत्पादनको सक्षमता हो। किन भन्दाखेरि पोइन्ट बी, सी, डी र ईमा उत्पादनका लागि चाहिने स्रोत र साधनलाई एकदम कुशलतापूर्वक प्रयोग गरेर कार र कम्प्युटरको उत्पादन भएको छ। अनि यो पोइन्ट एचले यसले चाहिँ के देखाउँछ भन्दाखेरि इनएफिसियन्ट प्रोडक्सन देखाउँछ है, उत्पादनको असक्षमतालाई। किन भन्दाखेरि पोइन्ट एचमा उत्पादनका सम्पूर्ण साधनहरूलाई कुशलतापूर्वक प्रयोग गर्न सकिएको छैन। अनि यो जी पोइन्टले के जनाउँछ भन्दाखेरि यो जी पोइन्टमा उत्पादन गर्नको लागि अर्थतन्त्रमा भएका स्रोत र साधनहरूले चाहिँ पुग्दैन। त्यसैले बिसिडिई भनेको चाहिँ एफिसियन्ट प्रोडक्सन हो, उत्पादन सक्षमता हो भने एच पोइन्ट भनेको यो उत्पादनको असक्षमता हो। हामीले चाहिँ चित्र यति बनाए पुग्छ। अब दोस्रो क्वेसन हाम्रो छ, दोस्रो क्वेसनमा छ, state the factors causing leftward shift of the supply curve of an apple farm. एउटा स्याउ खेतीमा पूर्तिको वक्ररेखा दायाँतिर सर्नका कारणहरू के के हुन् त? अब हामीले यो क्वेसनको उत्तरमा हामीले कसरी लेख्नु पर्यो भन्दा पूर्तिको वक्ररेखाको बायाँ सराई वा पूर्तिमा कमी हुने कारणहरू यस प्रकार छन् भनेर लेख्ने। पहिलो नम्बरको कारण उत्पादन लागतमा वृद्धि भयो भने पूर्तिमा कम हुन्छ। करका दरहरूमा वृद्धि भयो भनेपछि पनि यो पूर्ति वक्ररेखा चाहिँ दायाँतिर सर्छ। प्रतिकूल मौसम भयो भनेपछि पनि यो पूर्तिको वक्ररेखा चाहिँ दायाँतिर सर्दछ। उत्पादकहरूको सङ्ख्यामा कमी भएको खण्डमा पनि पूर्ति वक्ररेखा दायाँतिर सर्छ र पुराना वा परम्परागत प्रविधिको प्रयोग गर्दाखेरि पनि पूर्ति रेखा दायाँतिर के अरे सरी बायाँतिर सर्दछ। अब हाम्रो क्वेसन नम्बर 3 ले भनेको छ, define advertisement elasticity of demand है, मागको विज्ञापन लोचलाई परिभाषित गर्नुहोस् भनेको छ। हामीले उत्तर लेख्दाखेरि मागको प्रतिशत परिवर्तन र विज्ञापन खर्चको परिवर्तन बीचको अनुपातलाई मागको विज्ञापन लोच भनिन्छ वा विज्ञापन खर्चमा आएको परिवर्तनले मागको परिवर्तनको प्रतिक्रियालाई मागको विज्ञापन लोच भनिन्छ। यति लेखिसकेपछि अब हामीले एउटा फर्मुला लेख्ने, इए भनेको छ। इए भनेको इलास्टिसिटी अफ एडभर्टिजमेन्ट Elasticity demand of advertisement भनेको छ है, अथवा एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड हो यो। र यसको फर्मुला के हुन्छ? मागको परिमाणमा प्रतिशत परिवर्तनलाई हामीले विज्ञापन खर्चमा आएको प्रतिशत परिवर्तनले भाग गर्ने। यसलाई हामीले सिम्बलमा यसरी पनि लेख्न सक्छौँ, delta Q by del Q into 100। यो मागको परिमाणमा प्रतिशत परिवर्तन भनेको delta Q by Q into 100 divide by विज्ञापन खर्चमा प्रतिशत परिवर्तनलाई हामीले डेल्टा ए, ए भनेको एडभर्टिजमेन्ट विज्ञापन, अनि यो ए डिभाइड बाई इन्टु 100। अब यो 100 100 क्यान्सल भयो र हाम्रो के बच्यो त माथि डेल्टा क्यू बाई क्यू र डेल्टा ए बाई ए। अब यसलाई हामीले चाहिँ के गरिदिने त डेल्टा क्यू बाई क्यूलाई जस्ताको त्यस्तै यो माथि उल्टियो, ए भयो माथि, यो ए माथि गयो र यो तल आयो। अब हामीले के गर्नु पर्यो यसमा जहाँ भनेर लेख्ने। अब हामीले चाहिँ यो भन्नुपर्छ इए भनेको मागको विज्ञापन लोच हो या एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड हो। त्यसपछि डेल्टा क्यू भनेको मागको परिमाणमा परिवर्तन, अनि डेल्टा ए भनेको विज्ञापन खर्चमा परिवर्तन, ए भनेको सुरुको विज्ञापन खर्च र क्यू भनेको सुरुको माग हो। यसरी हामीले देखाउने हो भने यसमा चाहिँ 2 मार्क्स पाइन्छ। लेख्ने तरिका यो हो। क्वेसन नम्बर हाम्रो 4 मा रहेको छ। 4 मा रहेको छ why does indifference curve not intersect each other? तटस्थ वक्र वा उदासीनता वक्रले एक आपसमा किन काट्दैनन् त? यसको कारण के हो भन्दाखेरि हामीले उत्तर यसरी लेख्ने, तटस्थ वक्रहरू एक आपसमा काटिँदैनन् किनकि काटिएमा एउटै वस्तु संयोजनले एकै समयमा दुई फरक सन्तुष्टिको स्तर जनाउँछ। यसले उपभोक्ताको तर्कसङ्गतता र रुचिको स्थिरताको मान्यता उल्लङ्घन गर्दछ। अब यसलाई यो चित्रबाट पनि बुझ्न सकियो हामीले। अब दिएको यो रेखाचित्रमा हाम्रो यो OX एक्सिसले एक्स वस्तुलाई जनाएको छ र OY एक्सिसले अक्षले वाई वस्तुलाई जनाएको छ। यो IC1 indifference curve 1 र यो IC curve 2। अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यदि एउटा दुईटा इन्डिफरेन्स कर्भहरू एक आपसमा काटियो भनेपछि यो काटिएको यो बिन्दु ए छ, सानो ए छ, यसले चाहिँ दुईटै इन्डिफरेन्स कर्भले चाहिँ समान लेभलको वा समान स्तरको सन्तुष्टि देखाउँछन्। तर फेरि यसैमा IC2 ले के गरेको छ बी र IC1 ले चाहिँ सी दिएको छ। अब योले चाहिँ म्याच गर्दैन, किन भन्दाखेरि हामीलाई के थाहा छ, higher the indifference curve higher the level of satisfaction, अर्थात् इन्डिफरेन्स जति यो ओरिजिन बिन्दुबाट इन्डिफरेन्स कर्भ जति माथि हुँदै जान्छ त्यसले चाहिँ हायर लेभलको सन्तुष्टि जनाउँछ। त्यसैले उदासीनता वक्र अथवा तटस्थ वक्र एक आपसमा काटिँदैनन्। काटिएको ठाउँमा दुईटैले चाहिँ समान लेभलको सन्तुष्टि चाहिँ दिने भएको हुनाले दुईटै रेखाले चाहिँ समान लेभलको सन्तुष्टि दिन सक्दैन। त्यही भएर यो इन्डिफरेन्स कर्भहरू एक आपसमा काटिँदैन। हाम्रो क्वेसन नम्बर 3 मा छ derive isocost line when total cost outlay is rupees 4000, wages rate is rupees 200 and rental rate of capital is rupees 400 भनेर दिएको छ। यदि कुल हाम्रो आम्दानी अथवा खर्च कति दिएको छ त 4000 दिएको छ, अनि ज्याला चाहिँ 200 तिर्नुपर्ने हुन्छ र पुँजीको ब्याज चाहिँ 400 तिर्नुपर्ने हुन्छ भने यो के अरे इन्फर्मेसनबाट यो जानकारीबाट हामीले चाहिँ आइसो कस्ट लाइन चाहिँ डिराइभ गर्ने। अब हामीले चाहिँ दिएको के छ त, दिएको क्वेसनमा जे छ त्यही लेख्ने। टोटल कस्ट आउटले जसलाई हामीले सी भन्छौँ यो 4000 छ। प्राइस अफ लेबर अथवा वेजेस रेट डब्लु 200 छ। प्राइस अफ क्यापिटल अथवा रेन्टल रेट रुपिज 400 छ। अब यसमा हामीले चाहिँ यो निकाल्दाखेरि यदि उत्पादकले आफूसँग भएको आम्दानीलाई यो जुन 4000 छ त्यसलाई पुँजीमा मात्र खर्च गर्दाखेरि एल बराबर 0 हुनुपर्छ वा एलमा चाहिँ लेबरमा चाहिँ 0 खर्च गर्छ। त्यसैले हामीले चाहिँ अब पुँजीको जुन ब्याज निकाल्दाखेरि, क्यापिटल निकाल्दाखेरि सी बाई स्मल are गर्ने। अब सीको भ्यालु हाम्रो 4000 छ अनि हाम्रो चाहिँ आरको भ्यालु 400 छ। यो गर्दाखेरि यसको चाहिँ 10 युनिट आउने भयो। अब फेरि हामीले यो त क्यापिटलको निकाल्यो, अब लेबरको निकाल्नु पर्यो। अब लेबरको निकाल्दाखेरि पनि यदि उत्पादकले आफूसँग भएको आम्दानीलाई श्रमिकमा मात्र खर्च गर्छ भने त्यहाँनिर उसले क्यापिटलमा 0 खर्च गर्छ। अब एल निकाल्दाखेरि सी बाई डब्लु, अब सी भनेको हाम्रो चाहिँ 4000 छ, डब्लु भनेको 200 छ। हामीले क्यालकुलेसन गर्दाखेरि 20 युनिट आयो। अब यसलाई हामीले रेखाचित्रमा देखाउनु पर्यो। यही नै हामीलाई चाहिँ डिराइभ गर्न भनेको छ क्वेसनमा। अब जस्तो हामीले यो जुन ओएक्स एक्सिस छ, हाम्रो जुन ओएक्स एक्सिस छ, ओएक्स एक्सिसले चाहिँ लेबरलाई जनाएको छ र ओवाई एक्सिसले चाहिँ क्यापिटललाई जनाएको छ। अब हामीले यसलाई क्यालिब्रेसन गर्नु पर्यो। 10 20 30 यतातिर, यता पनि 10 20 30। अब हाम्रो चाहिँ यो क्यापिटलको कति निस्किएको छ त? क्यापिटलको हाम्रो चाहिँ 10 निस्किएको छ, यहाँनिर चिन्ह लगाउने। र हाम्रो लेबरको कति निस्किएको छ? 20 निस्किएको छ, यसमा चिन्ह लगाउने। अनि यो दुईटालाई जोडिदिने। दुईटालाई जोड्दाखेरि के हुन्छ त? यो एबी आइसोकस्ट लाइन डिराइभ भयो। अब हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा what do you mean by indifference curve right भनेको छ। तटस्थ वक्र भनेको के हो अथवा उदासीनता वक्र भनेको के हो लेख्नुहोस् भनेको छ। अब उपभोक्तालाई समान सन्तुष्टि प्रदान गर्ने दुईवटा वस्तुहरूको संयोग बिन्दुको बिन्दुपथ नै तटस्थ वक्ररेखा हो। उपभोक्ताले विभिन्न संयोग बिन्दुहरूमा समान सन्तुष्टि प्राप्त गर्दछ भनेर लेख्ने र यसलाई चाहिँ हामीले चित्र बनाउने। यो चित्रमा पनि हामीले के गर्नु पर्यो भने एउटा चाहिँ एक्स एक्सिस जसमा एक्स वस्तुलाई देखाउने र अर्को चाहिँ वाइ एक्सिस why वस्तुलाई जनाउने। अब यसमा चाहिँ हाम्रो एउटा यसरी रेखा खिच्ने, यसलाई हामीले इन्डिफरेन्स कर्भ भन्छौँ। यो इन्डिफरेन्स कर्भमा ए बी सी डी चारवटा पोइन्ट छ। यो चारवटै पोइन्टले चाहिँ उपभोक्तालाई दुईटा वस्तु एक्स र वस्तु र वाइ वस्तु उपभोग गर्दाखेरि समान स्तरको सन्तुष्टि दिन्छ। जस्तो एमा जति सन्तुष्टि प्राप्त गर्छ बीमा पनि त्यति नै सन्तुष्टि प्राप्त गर्छ, सीमा पनि त्यति नै र डीमा पनि त्यति नै सन्तुष्टि प्राप्त गर्छ। त्यही भएर उपभोक्ताले यो चारवटा बिन्दुमध्ये कुनै पनि बिन्दु छान्न सक्छ। एउटा छानेर अरूप्रति चाहिँ उदासीन रहन्छ अथवा तटस्थ रहन्छ। त्यही भएर नै यो वक्रको नाम तटस्थ वक्र राखिएको हो। हाम्रो क्वेसन छ question number 7, what do you mean by economy and diseconomy of scale. स्तरको मितव्ययिता र स्तरको बेमितव्ययिता भनेको के हो त्यसको उत्तर लेख्नु पर्यो। अब हामीले चाहिँ यसरी उत्तर लेख्ने, उत्पादन परिमाण बढ्दै जाँदा प्रति एकाइ उत्पादन लागत घट्ने अवस्थालाई स्तरको मितव्ययिता इकोनोमिज अफ स्केल भनिन्छ भने उत्पादन परिमाण अत्यधिक बढ्दा प्रति एकाइ लागत बढ्ने अवस्थालाई स्तरको बेमितव्ययिता वा डिसइकोनोमिज अफ स्केल भनिन्छ। अब क्वेसन नम्बर 8 मा छ। क्वेसन नम्बर 8 ले भनेको छ write any two differences between cardinal and ordinal utility approach. हैन, कार्डिनल युटिलिटी र अर्डिनल युटिलिटी एप्रोच बीचका दुईटा भिन्नताहरू वा सङ्ख्यावाचक अथवा गणनावाचक र क्रमवाचक उपयोगिता विश्लेषणका दुईटा विशेषता के अरे फरक लेख भनेको छ। अब हामीले यसरी टेबल बनाउने, यता कार्डिनल युटिलिटी एप्रोच, यता चाहिँ अर्डिनल युटिलिटी एप्रोच। यसको फरक अरू पनि हुन सक्छ हैन। अब हामीलाई दुईटा मात्रै भनेको छ, हामीले चाहिँ दुईटा मात्रै लेख्नुपर्ने हुन्छ। जस्तो कार्डिनल युटिलिटी एप्रोचमा के हुन्छ, वस्तुको उपभोगबाट प्राप्त हुने उपयोगितालाई मुद्राको माध्यमबाट सङ्ख्यामा मापन गरिने अवधारणालाई कार्डिनल युटिलिटी एप्रोच भनिन्छ भने यतातिर अर्डिनल युटिलिटी एप्रोचमा वस्तुको उपभोगबाट प्राप्त हुने उपयोगितालाई क्रमबद्ध, क्रमबद्ध भनेको फर्स्ट सेकेन्ड थर्ड हो, क्रमबद्ध रूपमा व्यक्त गरिने अवधारणालाई कार्डिनल युटिलिटी एप्रोच भन्छ। यो पहिलो डिफरेन्स भयो, पहिलो फरक भयो। अब दोस्रो फरकमा हाम्रो छ, यो अवधारणालाई एचएच गसेनले प्रतिपादन गरेका हुन् भने अर्डिनल युटिलिटी एप्रोचको अवधारणालाई जेआर हिक्स र आरजिडी एलेनले प्रतिपादन गरेका हुन् भनेर लेख्ने। अब क्वेसन नम्बर 9 मा छ, a firm's average revenue is rupees 200, average cost is rupees 220 and average variable cost is rupees 175. Should the firm shut down or stay in business in short run? यो क्वेसनले के भन्छ भन्दाखेरि एउटा फर्मको चाहिँ औसत आम्दानी 200 छ, औसत खर्च 220 छ र औसत परिवर्तन लागत 175 छ। यस्तो छ भने के एउटा फर्म चाहिँ अल्पकालमा बन्द हुनुपर्छ कि उसले आफ्नो कामलाई निरन्तरता दिनुपर्छ भनेर क्वेसन सोधेको छ। अब हामीले यो क्वेसनबाट जे इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई लेख्छौँ। जस्तै उत्तरमा हामीले गिभेन भनेको छ average revenue 200, average cost 220, average variable cost 175 भनेको छ। अब यसमा के छ भन्दाखेरि हामीले जस्तो हाम्रो लस कति भएको छ त, हामीले लस निकाल्छौँ एभरेज कस्टबाट एभरेज रेभेन्यू घटाउने। अब 220बाट 200 घटाउँदाखेरि यहाँ 20 रुपिज बच्यो त लस कतिको भयो त, फर्मलाई 20 रुपियाँको भयो। यसमा यसले के देखाउँछ भन्दाखेरि फर्म घाटामा छ, किनभने average revenue is less than average cost, average revenue कम छ र कस्ट चाहिँ बढी छ। तर एभरेज रेभेन्यू कति छ त, एभरेज रेभेन्यू 200 छ, which is greater than ABC. यो चाहिँ एभरेज भेरिएबल कस्टभन्दा बढी छ र एभरेज भेरिएबल कस्ट कति छ त, 175 छ। त्यसैले अल्पकालमा average revenue is greater than equal to average cost, average variable cost भएको हुनाले फर्मले परिवर्तनशील लागत पुरा गर्न सक्छ, किन भन्दाखेरि परिवर्तनशील लागत भनेको घटबढ भइरहेछ। त्यसैले फर्मले अल्पकालमा उत्पादनलाई निरन्तरता दिनुपर्छ, बन्द गर्नु हुँदैन। अब क्वेसन नम्बर 10 मा छ। क्वेसन नम्बर 10 ले के भनेको छ भने make a list of internal diseconomy of scale भन्छ। स्तरको आन्तरिक बेमितव्ययिताका सूचीहरू बनाऊ भनेर भनेको छ। अब हामीले यसरी लेख्नु पर्यो उत्तर, स्तरको आन्तरिक बेमितव्ययिताका सूचीहरू यस प्रकार रहेका छन् भनेर लेख्ने। व्यवस्थापकीय बेमितव्ययिता, प्राविधिक बेमितव्ययिता, वित्तीय बेमितव्ययिता, बजार बेमितव्ययिता, श्रमिकको बेमितव्ययिता, समन्वय तथा नियन्त्रण सम्बन्धी बेमितव्ययिता। है, यसरी हामीले के गर्नु पर्यो त, व्यवस्थापकीय बेमितव्ययिता, प्राविधिक बेमितव्ययिता, वित्तीय बेमितव्ययिता, बजार बेमितव्ययिता, श्रमिक बेमितव्ययिता र समन्वय तथा नियन्त्रण सम्बन्धी बेमितव्ययिता। यो कारणले यिनीहरू आन्तरिक बेमितव्ययिताका सूचीहरू हुन्। यसले के गर्छ त, कुनै पनि फर्मलाई फर्मको खर्च बढाउँछ र फर्मलाई चाहिँ के गर्न दिँदैन त, नाफामा जान दिँदैन। त्यसकारण हामीले यो कुरा लेख्नु भएन, खालि सूची मात्र बनाऊ भनेको छ, यो पोइन्टहरू बनाइदिए पुग्छ। यतिन्जेल यहाँहरूले मेरो भिडियो हेरिदिएकोमा तपाईँहरू सबैलाई धन्यवाद। यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला।